हेलो साथीहरू, तपाईहरुलाई आज एउटा ब्रुडरमा चाहिने सामान देखाउँदैछौँ हैन। यो सामान तपाईले यो बक्सामा सानो बक्सा देख्दै हुनुहुन्छ, मैले स्क्रु चाहिँ खोलेको छ हैन। यो सानो बक्सा छ कि तपाईहरुले माछा मार्नको लागि देख्नु भएको छ नि गियरहरू, सानो बक्सा ठ्याक्कै त्यत्रै साइजमा चाहिँ हामीले बनाएको छौँ। एकदमै हेभी ड्युटी छ। अब यसमा के के छ कसो छ म तपाईलाई देखाउन जाँदैछु। यो बक्सा सानो साइजको छ हैन। एकजना किसान साथीले ब्रुडरको लागि एकदमै हेभी ड्युटी बनाइदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ 1200 जति कुखुरालाई ब्रुडिङ गर्नको लागि एउटा किट बनाइदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो र हामीले चाहिँ यो किट बनाएका छौँ हैन। यो DIY किट बनाएका छौँ। यसमा तपाईँले देख्न सक्नुहुन्छ एउटा हामीले 3028 लिएको छ है यसमा चाहिँ। अनि त्यस्तै कन्ट्याक्टर छ, कन्ट्याक्टर यहाँ छ, कन्ट्याक्टर हैन, लोडहरू उठाउनको लागि यो कन्ट्याक्टर भइहाल्यो। अब उहाँले चाहिँ 1200वटा चल्लालाई ब्रुडिङ गर्दाखेरि यतिको डिभाइसले चाहिँ गर्न सक्नुभयो। अब यसमा हामीले एक्स्ट्रा वायरिङहरू गर्नु छ है। वायरिङहरू गरिसकेपछि अझ सजिलो हुन्छ। उहाँले आफैले जुन जुन तारमा जे जे जोड्न भनेको छ त्यो त्यो जोडिदिनु भयो भने पुग्छ है। यदि तपाईँहरूले पनि ठुल्ठुला ब्रुडिङको लागि सेटअप चाहिन्छ भने यस्ता खालका किटले बनाउन सक्नुहुन्छ हैन। वा हामीले बनाएरै तपाईँलाई पठाइदिन सक्छौँ, तपाईँले चाहिँ जस्ट तार जोडिदिनु भयो भने हुन्छ हैन। त्यो कुरामा चाहिँ तपाईँले पनि अग्रसर हुनुपर्ने हुन्छ। र यसमा यो कन्ट्रोलरमा आउने सेन्सर यो हो। यो सेन्सर चाहिँ खासमा झुन्ड्याउनु पर्ने हुन्छ र हामीले उहाँलाई रिकमेन्ड गरे अनुसार के छ भन्दाखेरि त्यो राम्रोसँग डिस्ट्रिब्युट गर्नलाई, हिट डिस्ट्रिब्युट गर्नलाई उहाँले चाहिँ एउटा सिलिङ फ्यान वा त कुनै एउटा फ्यान चलाइदिनु भयो भने राम्रोसँग डिस्ट्रिब्युट गर्न सकियो, भेन्टिलेसनहरू पनि राम्रो गर्न सकियो, जसमा चल्लाहरूको एमोनियाहरू हुन्छ नि सुलीमा, भनौँ न टक्सिक खालका ग्यासहरू निकाल्छ नि सुलीबाट निक्लिन्छ नि, त्यसलाई चाहिँ तपाईँले हटाउनु पर्यो नि त। त्यसको लागि पनि फ्यानले राम्रो रोल खेल्छ र सर्कुलेसन पनि राम्रो गर्छ, हिट सर्कुलेसन राम्रो गरिदियो, त्यस्तै भेन्टिलेसनहरू राम्रो भयो भने चल्लाहरू राम्रो हुर्काउन सकिन्छ र तपाईँले राम्रोसँग चल्ला हुर्काउन सक्नुहुन्छ। म तपाईँलाई त्यो जोडजाड गरेर होइन कम्प्लिट भएको चाहिँ देखाउँछु, जोड्दै गरेको देखाउनु अलिकति गाह्रै हुन्छ, क्यामराम्यान नभएको कारणले, मैले आफै जोड्नु पर्ने भएको कारणले जोडेको भन्दा पनि फाइनल रिजल्ट चाहिँ देखाउँछु तपाईँलाई। र यो किटबाट होइन, यो किटबाट अब ब्रुडिङको लागि विशेष गरेर यो चाहिँ पोल्ट्री क्षेत्रलाई ब्रुडिङ गर्नको लागि हामीले पठाउँदैछौँ, जसमा चाहिँ उहाँले यस्तो खालको बल्ब प्रयोग गर्नुहुनेछ वा हिटरै प्रयोग गरे पनि हुन्छ, हिटर प्रयोग गर्न नि सकियो। तपाईँले यसमा झन्डै 12 दुना 24, 3000 4000 वाटेज दिँदा पनि बिग्रिँदैन कि। उहाँले चाहिँ यस्तो खालको इन्फ्रारेडै बल्ब प्रयोग गरिरहेको छु भन्दै हुनुहुन्थ्यो। 100वटा चल्लाको लागि एउटा प्रयोग गरिरहेको छु भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले त्यही अनुरूप चाहिँ मोडिफाई गरेको छु र यो सिस्टमहरू लगाएको छु। अब यो सिस्टमहरू के केमा प्रयोग गर्न सकिन्छ त्यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ कि। यो वास्तवमा हामीले हाम्रो च्यानलमा हाम्रो मेसिनहरूमा तपाईँलाई यो कन्ट्रोलर देखाइरहेका हुन्छौँ होइन, तपाईँले पनि देख्दै गर्नुभएको छ है। यो खालको कन्ट्रोलरमा टेम्परेचर र ह्युमिडिटी दुइटै देखाउँछ। यो डिग्री सेल्सियस भनेको चाहिँ तापक्रमको लागि हो, यो प्रतिशत RH लेखेको चाहिँ आर्द्रताको लागि हो, यानि कि पानीको मात्रा कति छ भनेर त्यो चाहिन्छ। र यहाँ 1 लेखेको छ, 1 भनेको यो डिग्री सेल्सियसवाला हो र यसको सेटिङ 1 1 भनेर यो माथिको हो, यो देब्रेपट्टि यो दाहिनेपट्टि भइहाल्यो होइन। त्यस्तै यो 2 2 भनेको तपाईँले देख्न सक्नुहुन्छ, यो 2 लेखेको छ यो डिस्प्लेमा, यो 2 को लागि यसको हो। र यो कन्ट्रोलरलाई STC 3028 भनेर नामले चिनिन्छ। डाइरेक्ट एसीमा हो। एसीमा तपाईँले यो मैले यसको बारेमा भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र अब मैले सेटिङ गरेर देखाउनु पर्ने हुन्छ, म त्यसको लागि चाहिँ तपाईँलाई यो कन्ट्रोलर प्यानलमा हैन यो बल्ब बालेर भन्दा पनि हिटरै बाले पनि हुन्छ। म तपाईँलाई त्यो लोडको लागि तपाईँले लोडको लागि यस्तो खालको हिटरहरू छ नि, यस्तो खालको हिटरहरू समेत बाल्न सक्नुहुन्छ कि। ठुल्ठुला हिटरहरू 3000, 4000, 5000 वाटको हिटरहरू बाल्न पनि सक्यो कि। अनि यो कन्ट्रोल सिस्टम भइसकेपछि यसले मेन्टेन गरिदिन्छ कि, जति टेम्परेचर आर्द्रता राख्नुहुन्छ त्यही अनुसारले मेन्टेन गर्न सक्यो। तर अहिलेको यो डिभाइसमा चाहिँ टेम्परेचर मात्रै मेन्टेन गर्ने हामीले बनाउँछौँ। जस्तो चल्ला हुर्किँदै गर्दाखेरि 36 डिग्री सेल्सियस चाहिन्छ एक दिनको चल्लालाई, 36 डिग्री सेल्सियसमा चाहिँ रोकिने खालको बनाउने कोसिसमा छौँ। त्यस्तै उमेर बढ्दै गएपछि होइन, 2-3 दिन हुँदै गएपछि अलिकति टेम्परेचर घटाउन सकिन्छ र यो खालको कन्ट्रोलरमा अलिकति सजिलै छ, घटाउन सकिन्छ र राम्रो फङ्सन गर्छ। हाम्रो एक्सपिरियन्सले ह्याचरी मेसिनहरूमा एकुरेसी राम्रो दिने भएको कारणले यही खालको प्रयोग गर्न भन्छौँ। अब यसमा चाहिँ टेम्परेचर र ह्युमिडिटी दुइटै भएको कारणले यो एउटा सेन्सरले टेम्परेचर र ह्युमिडिटी दुइटै नाप्ने काम गर्छ कि। अब जस्तो एकुरेसी अझै बढी चाहिन्छ भने यसको यो ढक्कन छ, यो ढक्कनलाई खोलिदिन सकिन्छ र डाइरेक्ट तातो जुन चल्लाहरू बसेको छ त्यहाँको टेम्परेचर लिन सकियो होइन, त्यसरी चाहिँ मेन्टेन गर्न सकिन्छ। र तपाईँले यसको टेम्परेचर के कति भइरहेको छ भनेर एक्सटर्नल टेम्परेचर नाप्नको लागि थर्मोमिटरहरू हुन्छ नि, वाल थर्मोमिटर वा एनालगवाला, त्यस्तो खालकोहरू राखेर पनि भेरिफाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ आवश्यक हुन्छ। एउटा मात्रै चिजमा भर पर्नुभन्दा पनि वास्तवमा डिभाइसले के कस्तो काम गरेको छ, गरेको छ कि छैन, कति भइरहेको छ भनेर तपाईँले छड्के चेक गर्न सक्नुपर्ने हुन्छ। र मैले तपाईँलाई यो डिभाइसको बारेमा भने केही कुराहरू जाने कुराहरू सेयर गरेँ र अब मैले यसलाई वायरिङ गरेर तपाईँलाई त्यो भिडियो त्यतातिरको देखाउने कोसिसमा लाग्छु। फाइनली हामीले रेडी गरेका छौँ। यसमा 35.5 देखि लिएर 36 सेट गरेको छु। म तपाईँलाई अन गरेर देखाउँछु होइन। यहाँ सबै सेटअप गरियो कि वायरिङहरू सबै गरियो तपाईँलाई, ल वायरिङ गरियो, सेटअप गरेको छ होइन। मैले यहाँ बताउनु पर्यो भने के कता हो भन्दाखेरि यो जुन मेन ठुलो मोटो लाइन छ नि, मोटो तार, यो चाहिँ पावर दिनको लागि हो, यानि कि डाइरेक्ट लाइन दिनको लागि हो। त्यसपछि तपाईँले यसमा जोड्न सक्नुहुन्छ भनेको हिटरहरू यता जोड्न सक्नुहुन्छ कि बल्बहरू, यो जुन निलोवाला छ, निलोवालामा यो पनि हेभी तार छ, यो पनि हेभी तार छ। अनि फ्यानको लागि नर्मल फ्यान युज गर्ने भएको कारणले यो हरियो तारवाला छ, यो चाहिँ पछाडि छ। अनि सेन्सर पनि तपाईँले देख्न सक्नुहुन्छ कि सेन्सर होइन, सेन्सर यो सेन्सर भयो, यो सेन्सर भयो। यो चाहिँ जहाँ तपाईँलाई टेम्परेचर चल्लाको छेउमा चाहिन्छ भने चल्लाको छेउमा राख्न सक्नुभयो भने सजिलो हुन्छ। सेन्सर पनि लामै आउँछ, यो तपाईँले आवश्यकता अनुसारले जोड्न सक्नुहुन्छ। अनि अब अझै लामो गर्नु पर्यो भने चाहिँ तपाईँले यो सेन्सरको 3-4 वटा तार छ, त्यो बिचमा काटेर चाहिँ लामो गर्न सक्नुहुन्छ। मैले तपाईँलाई फ्यानको सेन्सर, त्यसपछि लोड कता लगाउने यानि कि तपाईँले बल्ब कता जोड्ने भनेर मैले बताइसकेँ। मैले चाहिँ यहाँ नर्मल बल्ब जोडेको छु, यहाँ तपाईँले देख्दै हुनुहुन्छ चिम्टामा यो वाला बल्ब जोडेको छु होइन। यो सेन्सरमा तपाईँले आवश्यकता अनुसारले मसिनो तार काटेर, भित्रको तार काटेर लामो गर्न सक्नुहुन्छ। त्यसको लागि गर्नु पर्यो भने, इनकेस गर्नु पर्यो भने चाहिँ सबै बिजुली अफ गरेर मात्रै गर्नु होला, होइन भने यो सेन्सर सर्ट सर्किट भइदियो भने खराब हुन्छ। त्यो चाहिँ सावधानी अपनाउनु पर्यो। इनकेस जोड्ने क्रममा हो भने, यसलाई लामो बनाउनु पर्यो भने त्यो सावधानी अपनाउनु होला। बाँकी अब म टेस्ट गरेर तपाईँलाई देखाउँदैछु। मैले यतातिर छ नि, यो मेन लाइनमा पनि यतातिर यस्तो चिम्टावाला राखेको छु, यहाँ जोड्नको लागि त्यो चिम्टालाई यहाँ लाइन दिँदैछु। अब तपाईँले देख्न सक्नुहुन्छ यो अन भएको। ल यसरी चाहिँ ढ्याक्क कराउँछ। म एकचोटि तपाईँलाई फेरि देखाउँछु। यसरी चाहिँ कराउँछ, ढ्याक्क आवाज दिन्छ होइन अन भएको बेला। अनि यहाँ टेम्परेचर तपाईँले देख्दै हुनुहुन्छ, अहिले रुम टेम्परेचर 28.7 छ र यहाँको आर्द्रता 67% देखाइरहेको छ, 67% देखाइरहेको छ। यो सिस्टम भइहाल्यो, तपाईँलाई अघि भनेको थिएँ। ल अब मैले चाहिँ हिटरमा, यहाँ हिटरमा चाहिँ यसको तातोले गर्दाखेरि चाहिँ यहाँ बढोस् भनेर मैले उ गरेको छु र यहाँ बत्ती पनि बलेको छ, तपाईँले देख्न सक्नुहुन्छ बत्ती बलेको छ होइन। यो बत्ती निभ्नुपर्छ कि तपाईँले यसमा 5000 6000 वाटसम्म लगाउन सक्नुहुन्छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो बढिरहेको छ 32, अनि आर्द्रता पनि घट्छ, तातो बढ्यो भने आर्द्रता घट्छ। ल, तपाईँलाई मैले यो देखाइरहेको छु यहाँ, तपाईँले यस्तो बल्ब जोड्न सक्नुहुन्छ। ल, यो बल्न छोडेको छ। जस्तो यो सेन्सर चाहिँ मैले हिटरकै सामनेमा राखेको थिएँ, हिटरकै सामनेमा राख्दाखेरि यो सेन्सर तात्यो, अलि बढी नै तात्यो, जसले गर्दाखेरि जस्तो हामीले 36 मात्रै सेट गरेका छौँ नि, 36.8 सम्म जाँदाखेरि को रिडिङ दिइरहेको छ। यानि कि यो त तातो नै छ नि त, यो तातो नै भएको कारणले यसको रिडिङ चाहिँ अझै पनि आइरहेको छ। होइन भने 36 पुग्ने बित्तिकै अफ गर्छ। र यो कतिमा अन अफ हुन्छ भनेर तपाईँलाई हेर्न मन लाग्यो भने कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि यो कतिमा सेट गरेको छ भनेर तपाईँलाई हेर्न मन लाग्यो भने यो वानवाला चाहिँ देब्रे र दाहिने एक एकचोटि थिच्नुभयो भने कतिमा सेट भएको छ भनेर थाहा भइहाल्छ। जस्ट थिच्ने अनि छोड्ने, जस्तो मैले थिचेर छोडेँ, यो 35.5मा सेट भएको छ र म्याक्सिमम 36मा सेट भएको छ। यसरी चाहिँ रेन्ज तपाईँले सेट गर्नुपर्ने हुन्छ। रेन्ज सेट गरिदिनु भयो भने गर्न सक्यो। यो जस्तो एकछिनसम्म थिचिराख्नुभयो भने यसरी झिमिक झिमिक गर्छ अनि बढाउने घटाउने हो। र दाहिनेको केसेसमा पनि सेम त्यस्तै हो, यसमा यसरी झिमिक झिमिक गऱ्यो भने घटाउन बढाउन सक्यो। र मैले कति सेट गरेको छु भनेर तपाईँलाई थाहा भइसकेको छ, 35.5देखि लिएर 36। हामीलाई यति टेम्परेचर मात्रै मेन्टेन गर है भनेर यो चाहिँ कमान्ड दिएको हामीले यसलाई त्यति दिएको हो र यसले त्यतिमै गर्छ। र जस्तो अब 36मा घट्यो होइन, टेम्परेचर घटेको छ, अब 35.5 पुग्यो भने यसरी अन हुन्छ। ल, मैले तपाईँलाई फेरि देखाएँ अन अफ गरेको। ल, यो चाहिँ वर्किङ अवस्थाको भिडियो भइहाल्यो। ढ्याक्क गर्छ, अलिकति भाइब्रेट पनि गर्छ, यो म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ कि, त्यसले गर्दाखेरि अलिकति भाइब्रेसन आउँछ। तपाईँको अनुरोधमा चाहिँ हामीले एमसिबी पनि लगाएको छौँ, हेभी ड्युटी एमसिबी लगाएको छ, 16 एम्पियरको छ होइन, 16 एम्पियरको एमसिबी। अब पहिले चाहिँ सुरुमै हामीलाई त्यो अनुसारले जानकारी गराउनु भएको यहीँ भित्रै राख्न मिल्थ्यो, पछिबाट चाहिँ थप्नुपर्ने भएको कारणले हामीले एक्सटर्नल यहाँ बाहिरै लगाएको छ, केही फरक परेन। यसले युज गर्न सजिलो होस् भनेर हामीले यहीँ राखेका छौँ, होइन भने उता तपाईँले जहाँबाट एक्सटेन्सन लाइनबाट मेन पोइन्टबाट ल्याउँदाखेरि मिटरको त्यहाँ पनि काम गरिहाल्थ्यो। यसरी हुँदा पनि केही फरक परेन। र मैले तपाईँलाई फेरि पनि चेक गरेर देखाउँदैछु। यो जस्तो एमसिबी अहिले अफ छ,